अब नवप्रवेशी त नभनौँ, म नेपाल कम्युनिस्ट पार्टी एमालेको भातृ सङ्गठन अनेरा सोभियो पाँचौँको विद्यार्थी, 2045 सालमा म हाई स्कुल पढ्दाखेरि नै आबद्ध भएको विद्यार्थी हुँ र 2049 सालमा सराङकोटको वडा कमिटीको तत्कालीन गाउँ कमिटीको उपसचिव रहेर आफ्नो जिम्मेवारी पुरा गरेको पात्र पनि हुँ र 2054 सालसम्म म यो हाम्रो पार्टी नेकपा एमालेमै आबद्ध थिएँ। त्यति बेलाका सबै खाले वर्ग सङ्घर्ष, सबै खाले आवधिक निर्वाचनहरू सबैमा मेरो क्षमता र सामर्थ्यले भ्याएसम्मका योगदानहरू थिए। यहाँ उपस्थित कमरेडहरूलाई लगभग प्रायःजसो झन्डै 70% कमरेडहरूसँग मेरो परिचित अनुहार छ र ती अनुहार पनि परिचित छन् भन्न चाहन्छु र सम्पूर्ण कमरेडहरूलाई म एकमुष्ट रातो सलाम भन्न चाहन्छु। स्वीकार्नुहोस् रातो सलाम। हामी नेपाली कम्युनिस्ट आन्दोलनमा आबद्ध किन भयौँ भन्ने सिलसिलामा कसैलाई चाहिँ हामीले यहाँ व्याख्या गर्नुपर्छ, भन्नुपर्छ, बुझाउनुपर्छ, सम्झाउनुपर्छ भन्ने जस्तो लाग्दैन। त्यो तबका यहाँ उपस्थित छ र सहभागी छ। फेरि पनि नेपाली भूमिमा विभिन्न खाले प्रवृत्तिहरूको नेतृत्व गर्दै विभिन्न समूह, उपसमूह, गुट, उपगुटहरू कम्युनिस्टका नाममा गठन र पुनर्गठन विघटन भए। हामी सबैलाई थाहा छ। त्यसै सन्दर्भमा 2054 सालमा पार्टी विभाजन भयो। नेकपा एमाले पनि त्यसबाट अछुत हुन सकेन। त्यो विभाजनको सङ्घारमा हामी पनि पर्यौँ। केही साथीहरू 56 सालमा फर्किनुभयो, केही साथीहरूको फर्किने वातावरण बनेन। त्यो भइसकेपछि मेरो हकमा भने मेरो फर्किने वातावरण बनेन र म फर्किन त्यो अवस्थामा फर्किन सक्ने अवस्थामा पुगिनँ। 54 सालमा हामीले सराङकोटमा 16 जना साथीहरूले राजीनामा दिएका थियौँ। ती साथीहरूमध्ये थुप्रै साथीहरू विभिन्न कालखण्डमा फर्किसक्नु भएको छ, केही चाहिँ फर्कने प्रक्रियामा पनि हुनुहुन्छ। फेरि पनि 2061 सालसम्म मैले चाहिँ कम्युनिस्ट पार्टीको शुभचिन्तक समर्थक मात्र रहेर जनताका आवाजहरूलाई बस्तीहरूमा बुलन्द पार्ने जुन अभियानमा म सरिक भएँ, साङ्गठनिक हिसाबले मैले त्यो अपर्च्युनिटी प्राप्त गर्न सकिनँ अथवा मैले त्यतातिर त्यो समय खर्च गरिनँ। 61 साल माघ 19 गते मेरै घरबाट तत्कालीन संयुक्त सुरक्षा फौजले माओवादीलाई व्यवस्थापन गरेको, माओवादीहरूसँग उठबस गरेको, सेना प्रहरीको सुराकी गरेको भनेर आतंककारीको बिल्ला लगाउँदै रातको समयमा निहत्ता मानिसलाई गिरफ्तार गरे र म चाहिँ आर्मी प्रहरीहरूको यातनामा परिसकेपछि त्यहाँबाट विभिन्न आफन्त शुभचिन्तकहरूको पहल कदमीमा त्यहाँबाट उम्कने परिस्थिति बन्यो। तारिकमा उम्किए, फेरि माओवादीका साथीहरूसँग भेट भयो, दुवैतर्फबाट खतराको स्थिति बन्यो, ज्यान जोगाउनु पर्ने अवस्था बन्यो, अस्तित्वको लागि सङ्घर्ष गर्नुपर्ने अवस्था बन्यो र माओवादीसँग म विधिवत रूपले आबद्ध भएँ र सराङकोटको गणतान्त्रिक मोर्चाको अध्यक्ष, त्यहाँको संस्थापक अध्यक्ष भएर मैले काम गरेँ। हामी सुरुमा जम्मा 7 जना साथीहरू थियौँ, मिडियामा 13 जना भनेर पनि हामीले प्रचार गऱ्यौँ। यद्यपि हामी 7 जना थियौँ, ती साथीहरूमध्ये 4 जना साथीहरू फर्किसक्नु भएको छ, अरू 3 जना साथीहरू बजारतिरै राजनीतिक बजारमा हराइरहनु भएको छ। सायद समयपछि उहाँहरू पनि मूल घरमा फर्कनुहुनेछ। र त्यो हुँदै हुँदै जाँदा मैले नेपालमा भएका माओवादी स्पिरिटमा गरिएका सबै खाले आन्दोलनहरूमा मेरो सामर्थ्यले भ्याएसम्म मेरो समाज, मेरो वर्ग, मेरो विचारप्रति प्रतिबद्ध रहे। मैले कसैको पनि मन नदुखाइकन माओवादीले गरेका सबै खाले उत्पीडन पनि थिए, राम्रा पक्ष पनि थिए, नराम्रा पक्ष पनि थिए। ती सबैलाई सराङकोटलाई त्यसबाट मैले जोगाउन सफल भएँ। मेरो नेतृत्वकालमा झन्डै 12 वर्ष मैले त्यहाँको नेतृत्व गरेँ। त्यसपछि म उपल्लो कमिटीमा आइसकेपछि थुप्रै नेता कार्यकर्ता साथीहरूलाई त्यहाँ ग्रेडिङ गर्ने अवस्था भयो, गुट गुटको विभाजनको अवस्थामा आयो। आइसकेपछि कोही वैद्यतिर जानु।
कोही बाबुरामतिर जानुभयो, कोही एमालेतिर घर फर्किनुभयो र फेरि हामी बचेकुचेकाहरू कोही थियौँ, हामी माओवादीमै रह्यौँ। फेरि पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचमा एकता भयो। पहिला हामीले गठबन्धनको हिसाबले 74को निर्वाचनमा सरिक भयौँ र त्यस पछाडि हामी फेरि चाहिँ एकता प्रक्रियामा गयौँ। 3 वर्षसम्म हामी एउटै मञ्चमा, एउटै पृष्ठभूमिमा, एउटै भूगोलमा, एउटै विचारमा आबद्ध भएर हामीले काम गऱ्यौँ। त्यहाँ काम गर्दाका थुप्रै अनुहार साथीहरू हुनुहुन्छ। 74को निर्वाचनमा त आदरणीय नेता कमरेड दीपक कमरेड नेकपा एमालेबाट संयोजक हुनुहुन्थ्यो। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट क्षेत्र नम्बर 3 को संयोजक थिएँ। हामी दुवैजना संयोजक र सहसंयोजक भएर पार्टीले खटाएका दुवै उम्मेदवारहरू कमरेड जगत विश्वकर्मा र कमरेड रामजी प्रसाद बराललाई हामीले विजयी पनि गराउन सफल भयौँ। यद्यपि यी सबै धेरै कुराहरू भए, समय ढल्केको पनि छ, चुनावको बेला पनि छ, यी कथा व्यथाहरू धेरै भन्नुपर्नेछ, सुनाउनु पर्नेछ, बुझाउनु पर्नेछ, बत्ती उठाउनु पर्नेछ। मैले समय बर्बाद गर्न चाहन्न। त्यसपछि
जीवनमा आफूलाई अगाडि बढाएको अनुभूति भइरहेको छ। यहाँ टिकाराम पगेनी कमरेड यहाँ अगाडि हुनुहुन्छ। 2047 सालदेखि 2051 सालसम्म उहाँको नेतृत्वमा रहेर, उहाँको कमिटीमा रहेर काम गर्ने जुन अवसर प्राप्त गरेको थिएँ, आज उहाँलाई अगाडि देखिरहँदा आफू अत्यन्त सम्मानित भएको अनुभूति मैले गरिरहेको छु। पोखरा 16 बाटुले चौक नेपाली कम्युनिस्ट आन्दोलनको एउटा महत्त्वपूर्ण हिस्सा हो। त्यही स्थानमा जन्मिएको मोहन थापा सोमनाथ अधिकारी प्यासीले सानो हुँदाखेरि मेरो घर अगाडि रहनुहुन्थ्यो र मलाई केरा खुवाउँदै खुवाउँदै मलाई बोल्न सिकाउनुहुन्थ्यो। आज कमरेड सोमनाथ अधिकारी प्यासीलाई यो कार्यक्रममा सम्झन चाहन्छु। कृष्ण थापा सधैँ अभिभावकको भूमिका निर्वाह गर्नुहुने र 2047 सालमा अनेरासुबीको सदस्यता प्रदान गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने पार्टी जिल्ला इन्चार्ज कृष्ण थापाको जन्मभूमिबाट आज यहाँ प्रवेश गर्न पाउँदा मलाई अत्यन्त गौरवान्वित महसुस भएको छ। मेरो घर अगाडि सोमनाथ अधिकारी प्यासी रहनुहुन्थ्यो र कमरेड खगराज अधिकारी लगायत थुप्रै कमरेडहरूको त्यहाँ आगमन भइरहन्थ्यो र त्यो आगमनमा म नेपाल कम्युनिस्ट पार्टीका थुप्रै शीर्ष नेताहरूसँग परिचय हुने अवसर त्यहाँ प्राप्त गर्दथे। 2054 सालसम्म नेकपा एमालेमा एकदमै नेतृत्वदायी भूमिका निर्वाह गरेर अगाडि बढिरहेको व्यक्तित्व। 2054 सालमा हामीले हिमालय क्लबको स्थापना गर्यौं। त्यस बखतको संस्थापक अध्यक्ष आदरणीय तीर्थमान तमाङजी हुनुहुन्थ्यो। अन्य डेमोक्रेटिक साथीहरू पनि त्यसमा आबद्ध हुनुहुन्थ्यो। हामीले के कुरा व्यक्त गर्यौं भन्दाखेरि हामीले यो संस्थालाई अगाडि बढाउने क्रममा हामीले आफ्ना आस्थाहरूलाई केही समय चाहिँ थन्काएर राखौँ र त्यो यो संस्थालाई अगाडि बढाउँ भन्ने अभियानको जुन हामीले चाहिँ सोच गर्यौँ, त्यसकारण केही समय साथीहरूसँग ओझेल पुग्न पुगे, जसले गर्दा आज मसँगै पढेको विक्रम गुरुङ पार्टीको एउटा विशिष्ट नेतृत्व तहमा पुग्नु भएको छ। मसँगै उहाँलाई अनेरासुबीको सदस्यता दिलाएको व्यक्ति आज सामाजिक अभियन्ताको रूपबाट यहाँ म प्रवेश गरिरहेको छु। जीवनका महत्त्वपूर्ण समयहरू सामाजिक परिवर्तनको लागि परिवर्तन गरेको व्यक्ति आजका मितिबाट श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको समृद्ध नेपाल सुखी अभियानमा सधैँ प्रतिबद्ध भएर लाग्ने प्रतिबद्धता जाहेर गर्दै मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनमा का लागि पार्टीले दिएका सम्पूर्ण जिम्मेवारीहरूलाई आफूमा अङ्गीकार गर्दै आफू चुनावमा उम्रिने कुरा समेत व्यक्त गर्दै सूर्यभाग ध्वजावाहक उम्मेदवारहरूलाई जिताउने अभियानमा समेत म लाग्ने प्रतिबद्धता जाहेर गर्दै।
मेरो इतिहास पृष्ठभूमिको सन्दर्भमा यहाँ लगभग सबै साथीहरूलाई जानकारी पनि छ र मेरो क्षमता सामर्थ्यले भ्याएसम्म नेपाली कम्युनिस्ट आन्दोलनलाई अझ सशक्त बनाउन, साँच्चै नै नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार नेपाल कम्युनिस्ट पार्टीमा एमाले अङ्गीकार गरेको जनताको बहुदलीय जनवाद, जसलाई हामी जब जब पनि भन्छौँ, त्यसलाई जन जनमा स्थापित गराउनको लागि मेरो हरदम प्रयास रहनेछ। मेरो सामर्थ्यले भ्याएसम्म चाहिँ मैले प्रतिबद्ध भएर लागि पर्नेछु भन्ने पनि तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। र सँगसँगै
अब हामी प्राइम टेलिभिजनमा हाम्रा उम्मेदवार।
वर्ग सङ्घर्षमा हामी लागिरहँदा हामी बिचमा थुप्रै खाले विचलनहरू पनि आएका छन्।
निरन्तर रूपमा तागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सदानन्द अधिकारी तपाईँलाई पनि उहाँले अब चाहिँ खाजाखाना गर्दा पनि उहाँको लागि ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। चुनौतीसँग।
पनि अगाडि आइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन ईश्वर भण्डारी तपाईँलाई पनि अगाडि आएर लगाइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन उदय भण्डारी तपाईँलाई पनि अगाडि आएर खादा माला लगाइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। सबै कमरेडहरूले निरन्तर रूपमा ताली बजाउनुहुनेछ। हामी स्वागत गरिरहेका छौँ।